हेलो, गुड मर्निङ, नमस्कार, सेवा सेवारो आदमगी फ्याफुल्ला जोजोलोकपा जय मसी। सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भनेको चाहिँ हाम्रो उधौली, राईहरूको चाहिँ उधौली। सो हाम्रो चाहिँ यहाँनिर हाम्रो पापा अङ्कलहरूले देपाहरूले सबजनाले पूजा गरिराख्नु भएको छ। हाम्रो आज चाहिँ हाम्रो डान्स चाहिँ यही हो, हेर्नु सक्नुहुन्छ होइन। यहाँनिर सबजना हुनुहुन्छ, पूजा गरिराख्नु भएको छ। अनि यहाँनिर हामी चाहिँ आज चाहिँ यहीँ प्रोग्राम गर्ने हो। अनि सो हाम्रो चाहिँ यो पैँयु भएको पैँयु बिचरा हिजो रोग गरेको सुकेछ भरे। तपाईँलाई म यो आजको उधौलीको त सबै भिडियो तपाईँहरूलाई म देखाउँछु, हामी नाचेको के गरेको सबै तपाईँहरूलाई म भिडियो देखाउँछु। प्रसाद पनि आयो, मलाई प्रसाद यहाँनिर दिनुभएको छ प्रसाद। अनि सो त्यही हो, म चाहिँ भर्खर आइपुगेँ, ठ्याक्कै अलिक ढिलो भएछ। म चाहिँ पूजा गर्नु आइपुग्दा ठिक्कै भएछ। हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो टङ्क बङ्गा, हाम्रो बङ्गा, अनि देपा पापा, अनि हाम्रो अङ्कल बङ्गा, चारजनाले पूजा गरिसक्नु भएछ। अब अहिले चाहिँ म घरमा छु, हाम्रो मामा पनि आउनुभएछ। यहाँ प्रसादहरू चाहिँ यो चाहिँ रेडी गर्नुहुँदैछ हाम्रो पापाले, आमाले पनि हेल्प गरिराख्नु भएको छ। यो चाहिँ भरे प्रसाद सबजनालाई, डान्स गर्नेहरूलाई देखि लिएर सबजनालाई हुन्छ यो प्रसाद हो। छेमा चाहिँ यहाँ छेमाहरूकोमा आइपुगेँ म। अनि छेमा के गर्नुहुँदैछ, के गर्नुभएको छेमा? सुँगुरको मासु लिँड हामी त सरोजी बुबुले कुखुरा पोल्नु हुँदैछ। यहाँनिर दुई तिनवटा, यहाँ माथि पनि छ तिनवटा। अब त्यसपछि उता मालमासीबाट पनि आउँदैछ कति चारवटा, अनि त्यसपछि गरेर 10वटा।
ओए सबैजनालाई 2081 सालको यो उधौली पर्वको धेरैभन्दा धेरै शुभकामना।
उधौली पर्वको
हाम्रो रबिन भाइको ब्लग मार्फत सन्देश, शुभकामना सन्देश
ब्लगलाई
पात छाप्नु पर्थ्यो नि।
छ।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला पनि भनिदिनु न हौ।
र मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भ्लगलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
हो, यो हो नि त शैली,
यो कुखुरा खुट्टा टाउको हेर्नु होला, कत्रो कत्रो छ।
यो हो नि त शैली।
यो हाम्रो कार्यक्रमलाई अझै सफल बनाउन लागि सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला।
ए फेरि अगाडि चाहिँ यो चाहिँ
हजुर,
ल हस्, धन्यवाद।
खुट्टा चाहिँ यस्तो ठडिनु पर्ने, यस्तो पनि खिचिस् क्या हो?
ल त बाबु,
अरू पनि छ। लु लु, त्यसलाई उयो झड्काउनु त, यो त सबै
टाउको डढ्यो, डढ्यो त्यो टाउको त के काम भन्यो भने
हो। फेरि पनि अर्को पनि आउँदैछ, आउँदैछ कुखुरा त कति आउँछ आउँछ, त्यस्तो न त्यो हाम्रोमा त नि।
एकछिन त्यो भाइ यो आगो मर्छ है नहरू
होइन हौ, यो
आन्ध्र बस्यो
सो यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर चाहिँ खाने, अब यो सब्जी खानुको लागि खानासँग अहिले काम गर्नु व्यवस्था हुँदैछ।
व्यवस्था हुँदैछ होइन त?
यो पाङ्रा भुटेर खाने हो जाँते, अनि खाइ हुँदैछ।
जाते जाते
अब हाम्रो सरोज बुबुले चाहिँ काट्नु हुँदैछ। हाम्रो सुभाष बुबु पनि आइपुग्नु भयो भर्खर तिन घरेबाट, कि तिन घरे कि कहाँ हो,
झ्याम्टे मेला, पूर्णे मेला।
झ्याम्टे मेलामा गइकन
मेला मेला
पुगिकन आउनुभयो। अनि सो हामी चाहिँ यस्तरी खाने हो। यो हाम्रो चाहिँ यो खानाको आज खानाको परिकार चाहिँ यो हो।
3 दिनै पो अरे आज सकिन्छ।
अनि म चाहिँ तल खाना खाइकन अनि तृष्णासँग लिएर आउनुपर्ने हुन्छ। अनि त्यही त यहाँनिर सबजना आइपुग्नु भएको छ, हाम्रो काकाहरू पनि हाम्रो बुबुहरू पनि सबजना आइपुग्नु भएको छ यहाँनिर। सो रमाइलो छ आजको दिन। म चाहिँ रेडी भइसकेँ, अनि तृष्णाहरू पनि रेडी भइसक्यो। अब हामी चाहिँ उँभो जाने, हामी तिनजना मात्र छौँ यहाँबाट जाने चाहिँ। अब अरू चाहिँ भरे आउनुहुन्छ, हामी चाहिँ स्कुटीमा जाने, यो बसन्तीमा जाने हो। अनि भरे बसन्तीमा चाहिँ हाम्रो प्रज्वल र बहिनी आउनुहुन्छ होला। हामी सबजना रेडी भएर बसन्तीमा चाहिँ त्यही भएर चाहिँ हामी लाग्नु आँटेको है त। साथीहरू, हामीहरू चाहिँ अहिले ठ्याक्कै हामीहरू डान्स हाम्रो प्र्याक्टिस गर्ने ठाउँ हाम्रो प्रेम मामाको, हाम्रो ढोल झिम्टा राख्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। हाम्रो प्रेम मामाकोमा सबजना यहाँ रेडी भइरहेको छ। अब हामीले एउटा बेस हानेर, बेस हानिसकेर अनि त्यसो ढोल झिम्टा बोकेर जाने हो। सबजनाले हेलो भनिदियो हाम्रो सबैजना भाइ बहिनीहरू। हाम्रो चाहिँ यहाँनिर अब सुरु भयो। लु लु लु, अब यो चाहिँ हाम्रो पहिलो हो बेस। यो चाहिँ बेस गर्नुपर्ने नै हुन्छ। हामीले यहाँ जुन चाहिँ मूल ठाउँबाट हामीले यो जब ढोल झिम्टा उठाइन्छ त्यहाँबाट चाहिँ एउटा बेस गरिन्छ। अनि त्यही भएर चाहिँ अनि बालकुमार के छ खबर? ठिक छ? ए ल, हाम्रो मेन ढोले चाहिँ उहाँ झ्याम्टा बजाइराख्नु भएको छ। मेन ढोले चाहिँ उहाँ हो। अनि एकजना हाम्रो यहाँ भाइ पनि ढोले नै हो। अनि दुईवटा ढोल। अनि हाम्रो भाइ चाहिँ धनुकाँड बोकिरहेको छ यहाँनिर, धनुकाँड हाम्रो राईहरूको। अनि त्यसपछि सबजना सेउली साथीहरू, हाम्रो चाहिँ यहाँनिर टोली भेला भएको छ नि, सबै सेउलीहरू बोकेर यहाँ हाम्रो सबजना हुनुहुन्छ। ढोले, मेन ढोले, ढोलेहरू सबजना नाच्ने नानीहरू। हाम्रो चाहिँ अब झन्डासहित अगाडि लागिसक्यो। हाम्रो टोलीहरू पछाडिबाट पनि आउनुहुँदैछ। के छ, रमाइलो छ? हाम्रो टोलीहरू चाहिँ आइपुग्नु भएको छ हाम्रो साकेला थानमा। अब हाम्रो मालबासीको टोलीहरू चाहिँ उताबाट आउनुहुन्छ। अब चाहिँ हाम्रो पहिलो यस हान्नु पर्ने हुन्छ सुरुमा। बिमला कृष्ण हाम्रो भान्जी बहिनी सबजना बहिनीहरू। म चाहिँ भिडियो गर्दाखेरि मैले नाच्नु पाएको छुइनँ, जे होस् हाम्रो भाइ बहिनीहरूले गर्नुहुन्छ, सेवा गर्दैछ हाम्रो मूल उयोलाई। अनि यता सेवा मन्दिरमा सेवा हाम्रो भाइ बहिनीहरूले। अहिले चाहिँ हाम्रो यहाँ सिङ्गर सिली भइरहेको छ, सबजनाहरूले सिङ्गर सिली गर्नुहुँदैछ।
भइरहेको छ भने म यता आफ्नो औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
हाम्रो ढोल ढोलेहरू सबजना यहाँनिर हाम्रो सबजना नाचिरहनु भएको छ।
किराँत राई यायोखा कार्य समितिको अध्यक्ष श्री पूर्णबहादुर राईलाई आजको कार्यक्रमको अध्यक्षता गर्नु हुन म मञ्चमा उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आजको सिली हाक्पा भनेको चाहिँ हाम्रो बिमलानी नै हो सिली हाक्पा।
सल्लाहकार समितिका अध्यक्ष
अनि हाम्रो कृष्ण नाच्दैछ साकेला।
बुद्धिजीवी श्री लालबहादुर राई
चाहिँ हामीले चाहिँ
म अनुरोध गर्न चाहन्छु।
हाम्रो मालबासीको टोलीहरू पनि आइराख्नु भएको छ। हाम्रो मालबासी टोलीहरू पनि आउनुभयो, ऊमाथि आउनुहुँदैछ। सो यसो उहाँहरू देखिराख्न सक्नुहुन्छ। नानीहरू एकदमै जोसिलो साथमा नाचिराख्नु भएको छ हाम्रो नानीहरू। हाम्रो कृष्ण सिली हाक्पाको छेउमा बसिराख्नु भएको छ भने हाम्रो सलिन बहिनी, हाम्रो प्रेम मामा चाहिँ उहाँ झेम्टामा हुनुहुन्छ। अनि हाम्रो सबजना झेम्टामा हुनुहुन्छ। अनि ढोले, हाम्रो मेन ढोले चाहिँ उहाँ हो। अनि हामीले चाहिँ कपाल कोर्ने एक्टिङ गरिरहनु भएको छ हाम्रो बहिनीहरूले। कपाल कोर्ने पहिले तेल हालेर कपाल कोर्नुहुन्छ। हाम्रो मालबासीको टोलीहरू पनि आउनु भएको छ। यता यता बस्नुहुन्छ सबजना हाम्रो मालबासीको टोलीहरू यता आउनु भएको छ। मालबासीको टोलीहरू सबै देख्न सक्छौँ। मालबासीको टोलीहरू यहाँ सबजना हाम्रो गाउँको मालबासीको टोलीहरू आउनुहुँदैछ। उहाँहरूको पनि आफ्नो नृत्य छ, देखाउनुहुन्छ। सिली हाक्पा हाम्रो बिमलानी नि फुल टिप्ने, हेर्ने, सुँघ्ने अनि टाउकोमा लाउने त्यो काम गरिराख्नु भएको छ उहाँहरूले। भने चाहिँ केटाहरूले चाहिँ टोपी लाउने, केटाहरू टोलीहरूले चाहिँ गरिराख्नु भएको छ।
मानव सेवीबाट प्रस्तुत गर्न लागिरहेको यो मेवाङ सिली क्रममा यहाँहरूलाई हामी
मेवाङ सिली अब मालबासेबाट आउनुभएको हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू
यो हाम्रो सिली
धेरै देख्न सक्नुहुन्छ।
प्रदर्शन गर्नेतर्फ नै ध्यान आकर्षण गराउन हामी गइरहेका छौँ।
उहाँहरूले मेवाङ सिली निकै उयोमा हुनुहुन्छ।
हाम्रो कलाकार सम्पूर्ण साथीहरू यो मेवाङ सिलीको लागि अगाडि बढिसक्नु भएको छ।
त्यसमा हाम्रो बहिनीहरू पनि जोडिनु भएको छ। त्यसमा हाम्रो बहिनीहरू पनि सबैजना आफ्नै हो। मेवाङ सिलीको लागि हाम्रो उत्कृष्ट भाउजू, हाम्रो भाउजू त धेरै मुस्किल पर्छ मेवाङ सिली गर्नु चाहिँ, तर पनि धेरै राम्रो छ यो सिली भनेको चाहिँ हाम्रो मेवाङहरू राईहरूको
हाम्रो सानो सानो भाइ बहिनीहरू पनि यो सिलीको लागि एकदम उत्सुक भएर यहाँ अहिले सिली बाँचिराख्नु भएको छ।
डान्स कल्चर यहाँ देख्न सक्नुहुन्छ। हामीले यहाँनिर अहिले चाहिँ हाम्रो जात जातित्वको लागि चाहिँ हाम्रो नानीहरूलाई पनि पुरा प्र्याक्टिस गराउँछ।
उहाँहरूले अहिले हाङसिली म्याङसिली प्रस्तुत गर्दै हुनुहुन्छ, नमस्ते गर्ने काम गरिराख्नु भएको छ।
यहाँनिर नि सबजना हुनुहुन्छ, ढोलमा हुनुहुन्छ हाम्रो प्रेम मामा, मेन ढोले हुनुहुन्छ आजको लागि हाम्रो अमृत दुबु। अनि त्यसमा हाम्रो भाइ क्यामरामेन। कस्तो मजा भइरहेछ बुबु?
यो सिलीमा धेरै जसो अभिनयहरू।
साथीहरू, हाम्रो चाहिँ अब डान्स हाम्रो चाहिँ लगभग लगभग सकिएको होला, अब सकियो। सबजना यहाँनिर हुनुहुन्छ, खाजा खाइसक्नु भयो। यहाँनिर सबजनाले दर्शकहरू हुनुहुन्छ, यत्रोजना हुनुहुन्छ। अनि खाजा खायो तिमीहरूले? खायो? खाजा यहाँ खाइसक्नु भएको छ हाम्रो नानीहरूले चाहिँ। अब सो म चाहिँ खान्छु, म देखाइसकेँ त। कता कता कता?
हामीलाई अझै धेरै खाजा चाहियो।
ल ल ल ल ल। अनि सबजना हाम्रो सबजना यहाँनिर हेर्नु दर्शकहरू सबजना खाजा हुन्छ, तपाईँलाई थाहा छ नि। पहिला अर्को साल अस्तिको पालि पनि हामीले वाची बाँडेको, यसपालि पनि वाचीमा नै हो, त्यहाँभन्दा उता छैन।
हामी पछि पर्ने काम नगरौँ।
सो अनि यहाँ हाम्रो भाउजूहरू सबजना हेर्नु आउनु भएको छ।
नभनेर आजको यो
के छ कमलजी बुबु, हाम्रो डिली सर सबजना हुनुहुन्छ।
ठिक भा, ठिक।
ठिक छ। यहाँ म हाम्रो खाजा स्पेसल बाँड्नेमा हुनुहुन्छ हाम्रो आन्टी अनि भाउजू हुनुहुन्छ साथीहरू यहाँनिर, बहिनी हाम्रो भाउजू साकेला पनि सकियो। अनि यहाँ हाम्रो टोली चाहिँ अब फेरि एकचोटि नाच्ने झुप्पे झुप्पे नाच्ने भनेको आधी साथीहरू त घर अब कार्य व्यस्तताले गर्दा घर जानुभयो, कतिजना उता मेलामा पनि जानुभयो। अनि यहाँनिर चाहिँ हाम्रो नाच्ने टोलीहरू हेर्न सक्छौँ हामीहरू। यहाँनिर भाउजूहरू यहाँनिर रेडी हुनुहुन्छ। अब डेक बज्दैछ, सुभाष बुबुले हाम्रो गीत हालिदिनु हुँदैछ। अनि तपाईँलाई म देखाउँछु ल भोलि त युट्युबमा तपाईँले सेयर लाइक कमेन्ट गर्नुहोला मेरो आरबिएन भ्लगमा है त।